हेलो।
स्वागतम, स्वागतम, स्वागतम। आज हाम्रो यस नवभवनमा नवनिर्वाचित हाम्रो मादीका सपुत कास्की 1 2।
हाम्रा माननीयज्यूहरूको आगमन भइसकेको छ। सम्पूर्णले जोरदार तालीले स्वागत र सम्मान गरौँ। आज नयाँ भवनमा नौलो अनुभूतिका साथ हर्षको रौनक छाएको छ। आज नयाँ भवनमा नयाँ अनुभूतिका साथ हर्षको रौनक छाएको छ। पहारेलो घामले अतिथिको स्वागत गरिरहेको छ। पहारेलो घामले अतिथिको स्वागत गरिरहेको छ। सहभागीहरूको बाक्लो उपस्थितिले हाल खचाखच भरिएको छ। सहभागीहरूको बाक्लो उपस्थितिले हाल खचाखच भरिएको छ। यस्तै दिनको प्रतीक्षामा थिए हामी, बल्ल हाम्रो उद्देश्य पुरा भएको छ। यस्तै दिनको प्रतीक्षामा थिए हामी, बल्ल हाम्रो उद्देश्य पुरा भएको छ। उपस्थित महानुभावहरू नमस्कार। म कुमारी गुरुङ, जन्मघर मादी 2 ताङतिङ, हाल पोखरा 13 कमल पोखरी। पेसाले म एक शिक्षक र ताङतिङ दुधपोखरी समाजको सचिव। आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताङतिङ दुधपोखरी समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। बधाई तथा सम्मान समारोहका जुन कार्यक्रमको सभाध्यक्षको अध्यक्षता गरिदिनु हुन यसै ताङतिङ दुधपोखरी समाजका कार्यवाहक अध्यक्ष सुबेदार वीरदोष गुरुङज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा सबैजनाका केन्द्रबिन्दु हाम्रा प्रमुख अतिथि माननीय मनबहादुर गुरुङज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यसै कास्की जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभाबाट गत मङ्सिर 4 गतेको निर्वाचनमा निर्वाचित हुनुभएको छ। उहाँले यो निर्वाचनमा जित हासिल गरे बापत हामीले यो जुन आजको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा यहाँ सम्मानका लागि बोलाउने जुन अवसर मिलेको छ। हाम्रो प्रमुख अतिथिको जुन छोटकारीमा उहाँको ठेगाना भन्नुपर्दा मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस गैरीथर घर भई हाल पोखरा 12 लाली गुराँस निवासी माननीय मनबहादुर गुरुङज्यू आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँको जुन यो 5 वर्षीय कार्यकालको सफलताको कामना गर्दछौँ हामी ताङतिङ दुधपोखरी समाज। त्यसै गरी हामीले विशेष अतिथिको रूपमा पाएका छौँ हाम्रै कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ पण्डित टोल घर भई हाल पोखरा 13 चिसोपानी कर्नर निवासी यसै कास्की जिल्ला क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्य श्री बेदबहादुर गुरुङज्यूलाई हामीले आज यहाँ बधाईका लागि सम्मानका लागि विशेष अतिथिको रूपमा पाएका छौँ। उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय बेदबहादुर गुरुङज्यूका धर्मपत्नी श्रीमती शिरशोभा गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले विशेष अतिथिको रूपमा पाएका छौँ हाम्रा मादी गाउँपालिका वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्ष, हाम्रो संस्थापक वडा अध्यक्ष, सफल वडा अध्यक्ष श्री एकजङ गुरुङज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणकै क्रममा गोर्खाली रेडियोका सल्लाहकार संयोजक, गोर्खा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा गोर्खा कम्युनिटी पोखराका अध्यक्ष मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणको क्रममा हाम्रो यसै ताङतिङ दुधपोखरी समाजका संरक्षक वरिष्ठ समाजसेवी बुबु प्रधान पञ्च श्री देवीजङ गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यसै समाजका पूर्व अध्यक्ष, हालका सल्लाहकार, तमुदी नेपालका वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर श्री प्रसाद गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यसै समाजका पूर्व अध्यक्ष, हालका सल्लाहकार, वरिष्ठ समाजसेवी बुद्धिजीवी श्री हर्कदोष गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रो यसै समाजका पूर्व उपाध्यक्ष, वरिष्ठ समाजसेवी, हालका सल्लाहकार सुबेदार जसबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मामा मञ्चमा आएर। त्यसरी नै हाम्रो यसै समाजका वयोवृद्ध हाम्रा अभिभावक समाज, त्यसै गरी हाम्रो यसै ताङतिङ दुधपोखरी समाजका महिला उपसमितिका पूर्व अध्यक्ष श्रीमती बालकुमारी गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महिला उपसमितिकै अध्यक्ष श्रीमती फुलमाया गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रै समाजका पूर्व कोषाध्यक्ष, हालका सल्लाहकार नायब सुधार लालबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि, अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रो समाजका वयोवृद्ध बुवा श्री सुमान सिंह गुरुङलाई पनि अगाडिको रोमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै समाजका हाम्रा अभिभावक श्री कृष्णमान गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण उपस्थित महिलाहरूको तर्फबाट हाम्रा यसै समाजका महिला अगुवा, हाम्रा अभिभावक श्रीमती योमय गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। एकैछिन उभिदिनुहोला। हाम्रो दिनानुदिन दुःखद घटनाहरू घटिरहेका छन्। हामीले कैयौँ अभिभावकहरू गुमाइरहनु परेको अवस्था छ। त्यसैले दिवंगत पितृहरूको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। कृपया पुरुषहरूले शिरको टोपी र महिलाहरूले कर्म निकालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण
दुधपोखरी तमु समाजका महासचिव श्रीमती कुमारी गुरुङज्यूलाई मलाई यस महान व्यक्तित्वहरूको समूहमा स्वागत मन्तव्यको लागि चुन्नु भएकोमा म आफैलाई सौभाग्य चाहन्छु। नमस्कार सम्पूर्णलाई। यस बधाई तथा सम्मान कार्यक्रमका सभा अध्यक्ष श्री सुबेदार वीरध्वज गुरुङज्यू, प्रमुख अतिथि प्रतिनिधि सभाका सभा सदस्य माननीय श्री मनबहादुर गुरुङज्यू, विशेष अतिथि प्रदेश सभा सदस्य माननीय श्री बेदबहादुर गुरुङज्यू।
हार्दिक अनुरोध गर्दछु।
माल्यार्पण र एउटा दीप प्रज्वलन।
कार्यक्रमको उद्घाटन हुँदैछ। सम्पूर्णले जोरदार तालीले साथ दिनुहोला। धेरै धेरै धन्यवाद हाम्रा माननीयज्यूहरूलाई र हाम्रा सभाध्यक्षज्यूलाई। ताली अलि कम बजेको छ, त्यसैले फेरि पनि एक जोरदार ताली एकपटक। कार्यक्रमको उद्घाटनपछि हाम्रो स्वागत नृत्यको पालो आएको छ, त्यसैले तोनी समाजहरू स्वागत भयो, तोनी नाचहरू स्वागत भयो। यो स्वागत गीतमा हाम्रा कलाकार साथीहरू बालकाशी गुरुङ र मुङ्गा गुरुङलाई स्टेजमा आमन्त्रण गर्दछु भने प्राविधिक साथीलाई गीत बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।